हौसलाहरू पायो भने हामीले अझै मेहनत गर्ने हौसला मिल्नेछ। Thank you सम्पूर्णमा।
हाम्रो यहाँ खेल मात्रै नखेलेर हाम्रो यहाँ दाईहरू छन्, यहाँ एकदमै चेप्यो भने पस्काउने होला नि। दाइ, यहाँ देखाउनु दाइ, देखाउनु न दाइ।
ल, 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 ब्रदर, ल।
ल, बधाई।
Best wishes for your future है।
फ्युचर क्यारियर, अझ हामी पनि राम्रो राम्रो देख्न पाऊँ भाइ।
उहाँहरूको आगामी जीवन फेरि उज्जवल बनोस्, उज्जवल बनोस्, उज्जवल बनोस्। शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, धन्यवाद।
Hello guys, welcome back to my new vlog. आजको भ्लगमा चाहिँ हामी यहाँ रबिन्द्र ढाटलाई सम्मान कार्यक्रम गर्न आएको छौँ। मसँग कृष्ण दाई हुनुहुन्छ, यता ईश्वर दाई हुनुहुन्छ। अझ हामी ठ्याक्कै यहाँ यो बियो पार्टी प्यालेसमा छौँ, यहाँ घुमराई नजिकै। यहाँ चाहिँ अहिले फोटो सेसन कार्यक्रम भइरहेछ। यो सबै बझाङ्गी समाज हो, खासमा बझाङ्गी समाजले आयोजना गरेको कार्यक्रम हो।
कार्यक्रमबाट भएकोले छोटो सुनवाईले बन्द गरिदिनुमा हार्दिक अनुरोध। सम्मान गर्ने भनिरहेको थियो, अहिले अब गर्नुपर्छ भन्ने भएको हुनाले केही फरक पर्न गएमा म क्षमा प्रार्थना यसपछि अतिथिको आसन ग्रहण गरिदिन म संविधान सभासद अखिल गौडेललाई हार्दिक अनुरोध गर्छु।
माननीय हुनुहुन्छ।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन म बझाङमै घर हाल। त्यसै गरी म देवराज रेग्मीज्यूलाई पनि मञ्चमा आसन गरेर हार्दिक गर्दछु। त्यसै गरी सत्यराज भण्डारीज्यूलाई पनि म मञ्चमा आसन गरेर हार्दिक गर्दछु। त्यसै गरी दिलबहादुर थापा अध्यक्षज्यूलाई पनि म मञ्चमा आसन गरेर हार्दिक गर्दछु। त्यसै गरी मानबहादुर बोहरा साइपाल पालिका अध्यक्षज्यूलाई पनि मञ्चमा आसन गरेर हार्दिक गर्दछु। त्यसै गरी पार्वती खेलाडी रबिन्द्र ढाटलाई म मञ्चमा आसन गरेर हार्दिक अनुरोध गर्दछु। खेल क्षेत्रमै बझाङ जस्तो ठाउँबाट पनि महिला क्रिकेटमा राष्ट्रिय टोलीमा आफ्नो बलियो स्थान बनाएर एउटा प्रभुत्व जमाउन र खेललाई नै एउटा गौरवको विषय हो भन्ने खालको र सम्झाना खड्का जयपृथ्वी नगरपालिका 9 बझाङलाई पनि म मञ्चमा आसन गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी ससम्मानपूर्वक आफ्नो ठाउँमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छौँ। र यसपछि अन्य यस कार्यक्रमलाई अगाडि जारी राख्नेछौँ। यसपछि हामी हस्, धन्यवाद।
सम्मान गर्दै सम्पूर्ण यहाँ उपस्थित व्यक्तित्वहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। नमस्कार।
महानुभावहरू, न्यानो नमस्कार तथा अभिवादन टक्र्याउन चाहन्छु। अहिले म धेरै भूमिका बाँध्नुभन्दा पनि म गाउँपालिकाको अध्यक्षको तर्फबाट एकजना बोल्ने भन्ने भइसकेका हिसाबले म तपाईँहरूको बिचमा उपस्थित भएको छु। र खास गरिकन बझाङ जस्तो दुर्गम ठाउँबाट यत्रो मिहिनेत गरेर, सङ्घर्ष गरेर इन्टरनेसनल प्लेटफर्ममा पनि अब्बल चाहिँ देखिनुहुने दुईटै खेलाडीलाई हामी बझाङवासीका तर्फबाट र स्थानीयका तर्फबाट धेरै धेरै बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले मेरै पालिकाको तर्फबाट पनि हाम्रो ढाट भाइलाई 1,11,111 दिने मैले निर्णय पनि गरिसकेको हुँदाखेरि पनि हामीले पहिला सम्मान
ताली, ताली।
देवराज रेग्मीज्यूलाई पनि मञ्चमा, देवराज रेग्मी।
एमएम फाइट र बझाङ्गी टाइगरको नामले चिनिने बित्थडचिर गाउँपालिका वडा नम्बर 4 बझाङका युवा मिक्स मार्शल आर्टिस्ट रबिन्द्र ढाट भारत।
हामी गौरवान्वित छौँ आज MMA fighter art Bajhangi tiger आर्टको नामले चिनिने बित्थडचिर गाउँपालिका वार्ड नम्बर 4 बझाङका युवा मिक्स मार्शल आर्टिस्ट रबिन्द्र ढाट भारतको नोलानामा सम्पन्न म्याट्रिक्स फाइट नाइटमा भारतीय खेलाडी चुर्याङ कोरेनलाई पराजित गर्दै वान्टम बेल्ट च्याम्पियनसिप टाइटल जितेकोमा यो उच्च कोटिको सराहनीय सफलताको लागि हार्दिक बधाई दिन चाहन्छु। उहाँलाई म पुनः पुनः धन्यवाद दिन चाहन्छु र जयपृथ्वी बहादुर सिंह पछिको दोस्रो व्यक्तित्वको रूपमा उहाँलाई हामीले ग्रहण गरौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु। र अन्तमा यो आयोजक साथीहरूलाई पुनः धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
र म यो बझाङ्गी समाजलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूको सफलती यहाँ नाम लिएन भने अन्याय हुनेछ भन्ने सोचेर एक मिनट समय लिएर म उहाँहरूलाई सम्मान गर्न चाहन्छु।
पञ्चे बाजाका साथ सम्मान कार्यक्रम भइरहेको छ।
यसै गरी यहाँहरू सबैलाई धन्यवाद। हामीले प्रमाणपत्र र चेक हस्तान्तरण कार्यक्रम राखेका छौँ, यो सँगै हुँदै गर्छ। यो बझाङ्गी समाजले उहाँलाई प्रदान गर्ने प्रमाणपत्र क्षमा प्रार्थना, हामीले अलिकति भोलि आवश्यक पर्ने भएको यो प्रमाणपत्र हामीले अलिक इङ्ग्लिसमा बनाएका छौँ, यसको लागि क्षमा प्रार्थी छौँ। र बझाङ्गी समाज Kathmandu 2056 certificate of honour present to Rabindra Dhant, MFN 17 champion, in recognition of your outstanding performance, unwavering dedication and exceptional achievement as a present this certificate of honor. Your determination, discipline and sportsmanship have not only brought glory to yourself but have also inspired countless aspiring athletes. Your victory is a testament to the spirit of excellence and perseverance. We admire your championship spirit and celebrate your success. Govinda Bahadur Thapa, Secretary of Bajhangi Samaj, Bhanu Bogati, Chief Guest, Federal Member Parliament, Ex-Minister of Federal Affairs and General Administration, Bhim Bahadur Bogati, Chairman of Bajhangi Samaj. Date 13 August 2025। उहाँहरूलाई सम्मानको भाषा हामी लेखेका छौँ, यो प्रदान गरिदिन म परमेश्वरलाई हार्दिक अनुरोध गर्छु। यसै गरी चेक हस्तान्तरण गरिदिनु हुन म बझाङ्गी समाजका अध्यक्ष लगायत सम्पूर्ण अतिथिहरूलाई म हार्दिक अनुरोध गर्छु। यसै गरी समाजका अध्यक्ष लगायत सम्पूर्ण अतिथिहरूलाई म हार्दिक अनुरोध गर्छु। हामीले यो चेक 1,01,111 रुपियाँ प्रदान गरेका छौँ। यो बझाङ्गी समाजको तर्फबाट सम्पूर्ण सहयोगीहरूको तर्फबाट प्रदान गरिएको रकमहरू हो।
ताली ताली एकछिन बजाउनु यार, कस्तो पञ्चे बाजा, पञ्चे बाजा कहाँ गयो?
धन्यवाद। यहाँहरू सबैलाई पुनः एकपटक हार्दिक धन्यवाद दिँदै र अतिथि प्रमुख सम्पूर्णलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु यस कार्यक्रमका लागि, समयका लागि र सहयोगका लागि। यसपछि आफ्नो अनुभव प्रतिबद्धता र भनाइ राखिदिनु म राष्ट्रिय क्रिकेट महिला क्रिकेट टोलीका खेलाडी सम्झना खड्काज्यूलाई म यो मञ्चमा निम्त्याउँछु। सम्झना खड्का।
धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण बझाङवासी दाजुभाइ तथा दिदीबहिनी, अभिभावक, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै प्रेरणा र उत्साह दिनुहुन्छ भने फेरि पनि आशा राख्दछु। यस्तो हौसलापूर्ण सम्मानले हाम्रो आगामी दिन पक्कै पनि राम्रो हुनेछ। अझै हाम्रो मोटिभेसन अझै बढ्नेछ। हामीले अझै गरौँ अझै गरौँ भन्ने इच्छुक अझै बढी हौसला मिल्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु बझाङ्गी समाज काठमाडौँलाई। यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद सम्झना खड्का, जसले राष्ट्रिय गौरव, अब हामी बझाङ भनेर सम्मान गर्यौँ, बझाङभन्दा नेपालकै गौरव राखिराख्नु भएको छ। उहाँलाई आगामी दिनमा यो यस्तै इफोर्ट कायम रहोस् भन्ने हामी सबैको अनुरोध र आग्रह छ। यसै गरी आफ्नो दुई शब्द राखेर म हार्दिक अनुरोध गर्छु रबिन्द्र ढाट।
धन्यवाद।
ओ बाघ आयो बाघ।
नमस्कार सबैलाई, यहाँ उपस्थित हुनुभयो सबैलाई। यसरी नै सम्मान पाउँदा खेलाडीलाई एउटा हौसला मिल्छ। यसरी नै आगामी दिनमा मेहनत गर्दै जानेछु। भर्खर सुरुवात भइरहेछ, अझै मेहनत गर्नु बाँकी छ। अनि यसरी नै सम्मानहरू पाइराख्यो। सम्पूर्णबाट सहयोग हौसलाहरू पायो भने हामीले अझै मेहनत गर्ने हौसला मिल्नेछ। Thank you सम्पूर्णमा।
Thank you. अब हाम्रो कार्यक्रम यस्तो चिज हो जसले भोलि तपाईँ हामीले हरेक क्षेत्रमा गर्ने प्रतिभाशाली कुराहरूलाई हासिल गर्ने कामहरूभन्दा खेललाई यदि हामीले अगाडि बढाउन सक्यौँ भने स्वास्थ्यदेखि लिएर
बझाङवासी दाजुभाइ दिदीबहिनी, साथै अन्य क्षेत्रबाट पनि उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी आजका आकर्षक हामी सबैका आशा भरोसाका केन्द्रबिन्दु हाम्रा सबैका प्रिय युवा खेलाडी रबिन्द्र ढाट र आजको एकदम विशेष आँखाको तारो सम्झना खड्का। म सर्वप्रथम हाम्रो बझाङको मात्र होइन, चिरबित्थरको मात्र होइन, जयपृथ्वी नगरपालिकाको मात्र होइन, सिङ्गो बझाङ सिङ्गो नेपालको नाम राख्न सफल हुनुभएका युवा खेलाडी रबिन्द्र ढाट र सम्झना खड्कालाई सबैले जोरदार ताली पिटेर सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। जोरदार ताली पिटेर सम्मान गर्नका लागि मलाई लाग्छ म उहाँलाई फेरि फेरि हार्दिक बधाई दिन चाहन्छु। यो अभियानमा हाम्रो राजेश भाइले धेरै धेरै भूमिका खेल्नु भएको छ। लगायतका सबै आयोजकलाई आफ्नो तर्फबाट जसले जति जति सहयोग गर्नुभएको छ सबैलाई म हार्दिक हार्दिक आभार गर्दै मेरो भनाइ यही अन्त।
धन्यवाद। धन्यवाद।
यो चाहिँ फाइनल, अब सबै कार्यक्रम सम्पन्न भएर अहिले फोटो सेसन कार्यक्रम भइरहेछ। दाइ रबिन्द्र ढाट चाहिँ हाम्रो गइसक्नु भयो होइन, उहाँ एकदमै हतारमा हुनुहुन्थ्यो। हाम्रो यहाँ खेल मात्रै नखेलेर हाम्रो यहाँ दाईहरू छन् यहाँ एकदमै चेप्यो भने पस्काउने होला नि। दाइ यहाँ देखाउनु दाइ, देखाउनु न दाइ, 280 किलो उठाउने दाइ पनि।
नाना दिँदाखेरि मामा चेपा चेप खेलेर सकिहाल ल होइन।
हो, हेर्दाखेरि ज्यान यस्तो भयो भने फेरि यहाँ उडी उडी टाउका नि हान्ने होला यहाँ आउनु हजुर। यहाँ हाम्रो अजय भाइ पनि छ है फेरि। फेरि जहाँ पनि यो पार्टीको हो भने क्या यहाँबाट तपाईँको मामा यार। ल त दाइ यार, ल दाइ है,
ल ल ल, गइहालौँ गइहालौँ। Move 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 move.
ल आउनु न, ल ल बधाई छ है तपाईँलाई।
ल ल ल ब्रदर, ल best wishes for your future है। ल।
फ्युचर क्यारियर अझ हामी पनि राम्रो राम्रो देख्न पाऊँ भाइ। हामी चाहिँ पढेको।